कर्णाली प्रदेशको राजधानी, प्राकृतिक सुन्दरताले भरिपूर्ण उपत्यका अनि पश्चिम नेपालको प्रमुख व्यापारिक एवं सांस्कृतिक केन्द्र हो वीरेन्द्रनगरको सुर्खेत। पहाडहरूको काखमा सम्म परेको यो उपत्यका केवल एउटा सहर मात्र होइन, यो त प्राचीन खस सभ्यताको इतिहास, अद्वितीय धार्मिक आस्था र आमा प्रकृतिको अद्भुत वरदान हो। म विभिन्न कामवश यो सहरमा धेरै पटक पुगेको छु। आउनुहोस्, आजको यो भिडियोमा हामी वीरेन्द्रनगरको ऐतिहासिक गहिराई र यहाँ रहेको काँक्रे विहार, देउती बजै मन्दिर जस्ता प्रमुख आकर्षणहरूको यात्रा गर्नेछौँ। सुर्खेत उपत्यका कर्णाली प्रदेशको भित्री तराईमा रहेको सबैभन्दा ठुलो उपत्यका हो। सुर्खेत उपत्यकाको इतिहास इतिहासका पानाहरूमा निकै पुरानो छ। 12औंदेखि 14औं शताब्दीतिर पश्चिम नेपालमा फस्टाएको प्रसिद्ध खस साम्राज्यको शीतलकालीन राजधानीका रूपमा यो उपत्यकाको प्रयोग हुने गर्दथ्यो। ग्रीष्मकालीन समयमा सिन्जा उपत्यकामा रहने राजाहरू जाडो छल्न यहाँ झर्ने गर्दथे। पहिले कटकुवा र सुर्खेत नामले चिनिने यो ठाउँलाई विक्रम सम्वत 2029तिर तत्कालीन राजा वीरेन्द्रको निर्देशनमा व्यवस्थित नगर योजना मास्टर सिटी प्लान अनुसार विकास गरियो। नेपालकै पहिलो नियोजित सहरहरूमध्ये एक भएकाले राजा वीरेन्द्रकै सम्मानमा यसको नाम वीरेन्द्रनगर राखियो। अहिलेको समयमा सुर्खेत सहर निकै नै घना सहर बनेको छ। यो आकाशको दृश्यले पनि हामी निहाल्न सक्छौँ। यही सुर्खेत उपत्यकाको मुटुमा ठडिएको एउटा यस्तो आधुनिक संरचना जसले कर्णालीको खेलकुद क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने मात्र होइन, सिङ्गो पश्चिम नेपालको विकास र समृद्धिको नयाँ ढोका खोलेको छ। वीरेन्द्रनगरमा निर्मित कर्णाली प्रदेश रङ्गशाला पूर्वाधारका हिसाबले पछाडि पारिएको मानिने कर्णालीमा निर्मित यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला आज कर्णालीवासीको गौरव र पहिचानको नयाँ प्रतीक बनेको छ। करिब 15,000 दर्शक क्षमता रहेको यो रङ्गशाला आधुनिक सुविधाहरूले सुसज्जित छ। यस रङ्गशालामा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको फुटबल मैदान, 8 लेनको synthetic athletics track, flood light र आधुनिक डिजिटल स्कोरबोर्डको व्यवस्था गरिएको छ। यसका साथै यहाँ बहुउद्देशीय covered hall, swimming pool, basketball, volleyball र मार्शल आर्ट्सका लागि छुट्टा छुट्टै अत्याधुनिक अभ्यास हलहरू बनाइएका छन्। कर्णालीमा आयोजना गर्ने भन्ने उद्देश्यले ऐतिहासिक 10औं राष्ट्रिय खेलकुदको मुख्य आयोजना स्थलका रूपमा यो रङ्गशाला निर्माण गरिएको हो। तर के कारण हो यो 10औं राष्ट्रिय खेलकुदको आयोजना भने अझै हुन सकेको छैन। नयाँ सरकार बनेको छ, आशा गरौँ यहाँ पनि ध्यान जानेछ। विगतमा खेलकुद पूर्वाधारको अभाव झेल्दै आएका कर्णालीका प्रतिभावान खेलाडीहरूका लागि यो रङ्गशाला एउटा सपना साकार भए सरह बनेको छ। अब यहाँ प्रादेशिक मात्र नभई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतियोगिताहरू सहजै आयोजना गर्न सकिन्छ। तपाईँलाई यो नवनिर्मित रङ्गशाला कस्तो लाग्यो? सुर्खेत आउँदा यो रङ्गशाला घुम्न नभुल्नुहोला। मन परेमा लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला है त। हामी काँक्रे विहारको इन्ट्री पोइन्टमा टिकट लिँदैछौँ। अब काँक्रे विहार होइन त सर? हो, बाइकको मात्रै हो, मान्छेको होइन? ए ल, बाइकको 10 रुपियाँ, मान्छेको चाहिँ लिँदैनन् है टिकट फेरि। ए मान्छेको माथि पर्छ? मेन गेट 20 रुपियाँ एउटा। ए ल, अब यहाँ चाहिँ बाइकको रहेछ। रुख रोपौँ वन जोगाउँ है त।
कहाँ भित्रै जान्छ?
यतिखेर म वीरेन्द्रनगर सुर्खेतमा रहेको काँक्रे विहार मन्दिरको अगाडि छु र कामको सिलसिलामा आउँदाखेरि थोरै समय हामीसँग 1-1.5 घन्टा बाँकी थियो। त्यो समयलाई सदुपयोग गर्दै हामी चाहिँ यो मन्दिर घुम्नेछौँ। Let's explore the Kankre Bihar temple guys है त। ल जाऊँ भित्र। 20 रुपियाँ इन्ट्री फी लाग्छ है।
काँक्रे विहार मन्दिर चाहिँ यही नै हो। यसको आफ्नै इतिहास छ, तलपट्टि लेखेको छ र अब तपाईँलाई जस्तो लेखेको छ इतिहास त्यस्ताको त्यस्तै सुन्नुहोस् है त। वीरेन्द्रनगर बजारबाट करिब 3 किलोमिटर दक्षिण पूर्वमा अवस्थित छ काँक्रे विहार। 13औं शताब्दीमा खस राजा अशोक चल्लको पालामा निर्माण भएको मानिने यो स्थान नेपालकै एक अद्वितीय ऐतिहासिक ढुङ्गे विहार हो। सुर्खेत उपत्यकाको घना हरियो जङ्गलको बीचमा शानदार रूपमा उभिएको यो एउटा यस्तो संरचना जसले शताब्दीौँ पुरानो खस साम्राज्यको इतिहास, अद्वितीय कला र धार्मिक सहअस्तित्वको कथा बोकेको छ। ढुङ्गाबाट निर्मित पहिलो ऐतिहासिक बौद्ध विहारका रूपमा परिचित यो स्थल केवल एउटा मन्दिर मात्र होइन, प्राचीन नेपालको वास्तुकलाको जीवित साक्षी हो। सूर्यमणि अधिकारीका खस साम्राज्यको इतिहास तथा विश्वकेशीको कीर्तिखम्बका अनुसार यो काँक्रे विहार सिन्जा साम्राज्यको राजा अशोक चल्लले विक्रम सम्वत 1325तिर बनाएका थिए। उनको शासनकाल विक्रम सम्वत 1312देखि 1335सम्म थियो। राजा अशोक चल्ल राजा क्राचल्लको छोरा थिए भने राजा अशोक चल्लको छोरा जितारी चल्लले आफू राजा भएपछि आफ्नो नामको पछाडि मल्ल लेख्न सुरु गरे र यो वंश चल्लबाट मल्लमा परिणत भएको थियो। राजा अशोक चल्ल महायानी बौद्ध धर्म मान्थे भने अरू धर्मलाई पनि त्यत्तिकै आदर गर्दथे। उनको राज्य पश्चिममा गढवाल, लद्दाख र सज्जल नदीसम्म, पूर्वमा त्रिशुली नदीसम्म, उत्तरमा तिब्बतको खारी प्रदेश र दक्षिणमा हालको तराई भागसम्म फैलिएको थियो। हाल भारतको बोधगयामा प्राप्त शिलालेखहरूका अनुसार उनको आफ्नो राजनीतिक प्रभाव बोधगयासम्म थियो। पछि गएर विक्रम सम्वत 1890को ठुलो भुइँचालोको कारणले यो विहार भत्केको बुझिन्छ। सयौं वर्षसम्म यो ऐतिहासिक धरोहर अज्ञात अवस्थामा जङ्गलभित्र ढलेर भग्नावशेष बनेको थियो। सन् 1950को दशकमा योगी नरहरिनाथले यसको खोजी गरेपछि र विक्रम सम्वत 2030को दशकमा राजा वीरेन्द्रको भ्रमणपछि यसको संरक्षण सुरु भयो। सन् 2002बाट पुरातत्व विभागले यहाँ भेटिएका हजारौं पुराना ढुङ्गाहरूलाई सङ्कलन गरी 3D modelling र भक्तपुरका सिद्धहस्त कालीगढहरूको सहयोगमा यसलाई पुरानै स्वरूपमा भव्य पुनर्निर्माण गरेको हो। जुम्लाको सिन्जालाई हिउँदे र सुर्खेतलाई शीतकालीन राजधानी बनाएका खस राजाहरू बौद्ध र हिन्दू दुवै धर्मका संरक्षक थिए। स्थानीय किंवदन्ती अनुसार यो डाँडाको आकार काँक्रो जस्तै भएकाले वा संस्कृत शब्द कङ्करबाट अपभ्रंश भएर यसको नाम काँक्रे विहार रहन गएको मानिन्छ। काँक्रे विहार उत्तर भारतीय शिखर शैलीमा बनेको एउटा अद्वितीय नमुना हो। यसको सबैभन्दा ठुलो विशेषता भनेको यो सम्पूर्ण रूपमा मसला वा सिमेन्ट प्रयोग नगरी ढुङ्गाहरूलाई एक आपसमा जोडेर बनाइएको थियो। मन्दिरका भित्ता र ढुङ्गाहरूमा वज्रयान तथा महायान बौद्ध सम्प्रदायसँग सम्बन्धित आकृतिहरू अत्यन्त सूक्ष्म रूपमा कुदिएका छन्। अनौठो कुरा त के छ भने यहाँ बौद्ध दर्शनका चित्रहरूसँगै शिव, पार्वती, सरस्वती र गणेशका आकृतिहरू पनि कुदिएका छन्। यसले तत्कालीन समयमा नेपालमा रहेको धार्मिक सद्भाव र समन्वयलाई स्पष्ट पार्छ। आज काँक्रे विहार केवल एउटा पुरातात्विक स्थल मात्र होइन, यो आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि प्रमुख आकर्षण पनि बनेको छ। यसको ऐतिहासिक र धार्मिक महत्त्वका कारण यसलाई पश्चिमको लुम्बिनी समेत भन्ने गरिन्छ। करिब 175 हेक्टरमा फैलिएको जैविक विविधताले भरिपूर्ण जङ्गलको बीचमा पैदल यात्रा गर्दै यहाँ पुग्दा मनमा बेग्लै शान्ति र आनन्दको अनुभूति हुन्छ। तपाईँलाई काँक्रे विहारको यो ऐतिहासिक यात्रा कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार पक्कै व्यक्त गर्नुहोला है त। त्यहाँ माथि टपमा तपाईँले ड्रोन देख्नु भएको छ। तपाईँलाई हामी तल त्यो टपको भ्यूबाट चाहिँ सिधा माथि लगेर देखाउँछौँ है, कस्तो देखिँदो रहेछ ड्रोनबाट चाहिँ। अपरेटर चाहिँ हाम्रो ओन्ली वान भीमसेन कल्याण ठकुरीजी हुनुहुन्छ यहाँ। ए है त,
ए, कस्तो दामी देखिँदो रहेछ हौ सर।
ल हेरौँ है। ल हाम्रो यहाँ घुम्न आउनु भएको छ। दिदीहरू कताबाट आउनुभयो?
हुम्ला हुम्ला।
हुम्ला?
हुम्ला, भक्तपुर, कालीकोट, धनबहादुर बिष्ट।
पुरै डिटेल भन्नुभयो त। ए ल, अनि तपाईँहरू कताबाट आउनुभयो? पोखराबाट। यसको यो काँक्रे बिहारको बारेमा पहिला थाहा थियो तपाईँलाई? थाहा थिएन है? सुर्खेतमा आएपछि थाहा पाउनुभयो अनि घुम्न आउनु भएको छ है। कस्तो लागिरह? राम्रो छ? ए ल, यी हाम्रो सानो ओ हेलो, कहाँबाट आयो तिमी? कहाँबाट आयो? हुम्लाबाट? ल ठिक छ। ल सबजना यो घुम्न आउनु भएको छ। सुर्खेतमा आइसकेपछि घुम्नै पर्ने ठाउँ काँक्रे विहार। राइट now म सुर्खेतको देउती बजै मन्दिरमा छु। यहाँको समुदायको बलियो विश्वास रहेको मन्दिरको रूपमा रहेको छ यो देउती बजै। यसको इतिहास किंवदन्ती पनि रोचक रहेको छ र सुर्खेतको वरपर घुम्नुपर्ने ठाउँहरूमध्येमा देउती बजै पनि एउटा भएको भएर यो पनि तपाईँहरूको लागि है त। हेर्नुहोस्, सुन्नुहोस् यसको किंवदन्ती कथा र यसको रोचक प्रसङ्गहरू। सही छ, यतातिर छ है त। Welcome to Deuti Bajai मन्दिर। सुर्खेतको सबैभन्दा प्रसिद्ध धार्मिक आस्थाको केन्द्र हो देउती बजै मन्दिर। भेरी नदीको किनारमा बसोबास गर्ने राजी समुदायका मानिसहरूले गङ्गटाको रूपमा पाएकी देवीलाई स्थापना गरी पूजा सुरु गरिएको लोककथा यहाँ प्रचलित छ। यस मन्दिरको सबैभन्दा ठुलो विशेषता भनेको यहाँ परापूर्वकालदेखि नै राजी समुदायका व्यक्ति नै मुख्य पुजारी रहने परम्परा छ। मनले चिताएको मनोकांक्षा पूरा हुने विश्वासका साथ यहाँ हरेक दिन हजारौं श्रद्धालुहरू दर्शनका लागि पुग्ने गर्दछन्। इतिहासको जीवन्त साक्षी, धर्म र संस्कृतिको सङ्गम अनि व्यवस्थित सहरी संरचना यस्तै विविध आयामहरूले भरिएको छ वीरेन्द्रनगर सुर्खेत। यदि तपाईँ कर्णाली वा पश्चिम नेपाल भ्रमणको सोचमा हुनुहुन्छ भने सुर्खेतलाई आफ्नो यात्राको सूचीमा पक्कै समावेश गर्नुहोस्। विशेष काठमाडौँबाट राराको यात्रा गर्दै हुनुहुन्छ भने सुर्खेतमा एक दिन समय मिलाएर पक्कै घुम्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। सब्सक्राइब गरेर सेयर पनि गरिदिनुहोला। धन्यवाद।